कहिलेकाहीँ समस्या आउँदा, कोही आउँदा कोही जाँदा आत्तिनुहुन्न, किनकि जति पनि राजनीतिक दलहरू अहिले बनेका छन् तिनीहरू पनि यसै गरी पिटिएर चुटिएर लडेर धुराम्मे भएर उठेका, धुलो टकटकाउँदै उठेका दलहरू हुन्। हामीलाई अलिकति छिस्रिकको चोट लाग्ने बित्तिकै लो बर्बाद भयो, मरियो, सिद्धियो क्या हो भन्न के जरुरी छ र? कुनै चिन्ता गर्नुपर्ने अवस्था केही पनि छैन। घटनाहरू हुन्छन्, अझ योभन्दा विषम घटनाहरू पनि हुन्छन्। फरक यति हो कि लड्नसँग डराउनुहुन्न। जसलाई उठेर हिँड्ने ताकत हुन्छ ऊ लडिन्छ भनेर डराउने होइन। लडिन्छ तर उठ्ने आँट र ताकत हुनुपर्छ। यति मैले यहाँहरूलाई भने। धेरैलाई चिन्ता पनि थियो के हो कसो हो भन्ने कुरा। कुनै चिन्ता गर्नुपर्ने अवस्था केही पनि छैन। घटनाहरू हुन्छन्, अझ योभन्दा विषम घटनाहरू पनि हुन्छन्। फरक यति हो कि लड्नसँग डराउनुहुन्न। जसलाई उठेर हिँड्ने ताकत हुन्छ ऊ लडिन्छ भनेर डराउने होइन। मलाई गाली गरेर बाँकी को छ र अब? आफन्त भन्नुहोस्, पराई भन्नुहोस्, मित्र भन्नुहोस्, दुश्मन भन्नुहोस्, को बाँकी छ र? यो 3 वर्ष बाँकी छ। जो छुटेकाहरूले पनि मजाले आएर गाली गरे हुन्छ। बेलुका एउटा टेलिभिजन प्रोग्राममा गएर गाली गर्ने, म रविलाई गाली गर्छु भने चाहिँ आइज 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 भनेर बोलाइहाल्छन्। पत्रिकामा ए रविलाई गाली गर्नु छ भने यत्रो फोटो हालिदिएर छापिदिइहाल्छन्। के टेन्सन छ र? पत्रिका टेलिभिजन मैले देखिसकेको हो। म टेलिभिजन हेरेर बाटो तय गर्ने मान्छे होइन। टेलिभिजनमै काम गर्नु थियो त म ती गरिहाल्थेँ नि। अब देशको गन्तव्य कसरी अगाडि लिएर जाने, देशलाई कुन बाटोमा लिएर जाने र यो परिवर्तनको यो झिल्कोलाई यसलाई कसरी अगाडि लिएर जाने भन्ने बाटोमा स्पष्ट मार्गचित्रका साथ हामी अगाडि बढेका छौँ। कयौँ चिजहरू हाम्रो ताकतले पुगेको छैन। आँट त छ, ताकतै पुगेको छैन। 21 सिट छ, तर सुरुवात त भयो है साथी हो। सो अब निराश भएको भए तपाईँहरू पनि उस्तै हो, उनीहरू पनि उस्तै हो भनेर भनिदिन्छन्। कहाँबाट उस्तै हुन्छ? त्यो संसदमा भएका हाम्रा सांसदहरू हेर्नुहोस् त, उस्तै हुन् ती। ती हिजो जे जे हुन्थ्यो, हिजो निधाएर बसे जस्तो छन्, आगो ओगलिराखेका छन्। हरेक विधेयकमा लाइन लाइन अक्षर छ, हरेक ठाउँमा संशोधन, यहाँ यस्तो हुनुपर्छ, यो किन भयो जवाब देऊ भनेर भनेका छौँ। विश्वविद्यालयबाट राजनीतिलाई आउट गर्नुपर्छ, दलीय राजनीतिबाट बन्द गराउनुपर्छ। त्यो विद्यालय विद्यालय, शिक्षालय शिक्षालय जस्तो हुनुपर्छ। शिक्षकले राजनीति गर्ने होइन, दलीय राजनीति हामीलाई स्वीकार छैन भनेर भनेको होइन हामीले। आज के भइरहेको छ? आज प्रोफेसरले विद्यार्थीसँग डराउनु पर्ने, प्रोफेसरले विद्यार्थीले प्रोफेसर कुट्ने, यस्तो यस्तो राजनीति। अनि दलका झन्डाहरू, सबै दलका झन्डाहरू निकाल्नुपर्छ शिक्षालयबाट। यस्ता यी व्यापक विषयहरू हामी कुराकानी गरिरहेका छौँ। बिजुलीको बकौता तिर्नुपर्छ, सिस्टमले काम गर्ने, प्रधानमन्त्रीको आदेशले यो तिर यो नतिर भन्ने हुन्छ। यसको लाइन काट्न पाइँदैन भनेर हाम्रो लाइन हाम्रो पनि त भन्नु पऱ्यो नि त। जनताले नि यहाँ चिया बेचेर बसेका मान्छेहरूको लाइन काटिएको छ पैसा तिर्न नसकेर, केटाकेटी फी तिर्न, त्यो पनि जोड्देऊ भनेर भन्नु पऱ्यो नि त प्रधानमन्त्रीले। जोड्ने हो भने धनीको मात्र देश हो, गरिबको देश होइन। त्यतिखेर बिजुली दिनका लागि नेपाली जनताका छोराछोरीले टुकीमा पढेर चाहिँ नि आफ्नो यत्रो सुन्दर भविष्यलाई अँध्यारोमा राखेर बिजुली दिएका छन्। त्यतिखेरको पैसा तिर्न पर्दैन भन्ने को, कसले तिर्न पर्दैन भने? बोलिदिएर मात्र लोकप्रियता हासिल गर्न त पाइँदैन। संहिता खारेज गर्छु भन्ने दलले सबभन्दा बढी प्रदेशमा सांसद उठाएको होइन र भन्ने मात्र त अब हामीले त उठाएन। कुरा सिङ्गो संहिताको होइन, कुरा प्रदेश संरचनाको हो। संघीयता त स्थानीय तहदेखि केन्द्रसम्मको हो। स्थानीय तहलाई मजबुत बनाउनुपर्छ। प्रब्लम कहाँ छ त्यहाँ हेर्ने हो। प्रब्लम कहाँ छ भने बिचको यो तल्लामा छ है, प्रदेश संरचना प्रब्लम छ, त्यही मात्र कुरा गरौँ। त्यसलाई कसरी ठिक गर्ने, ठिक हुन सक्दैन भने कसरी हटाउने, विकल्प के, संरचना बनेको छ। राजनीतिक दलले भनिदिएर हुन्छ हुँदैन नि त, भनिदियो भने पुग्छ, भनिदिएर हुँदैन। विकल्प दिन सक्नुपर्छ, यो हो तरिका भनेर हामी जान सक्नुपर्छ। त्यस कारणले महाधिवेशन अगाडि नै यो कुरामा अझ बढी स्पष्टता, यसको विकल्प सोच्न एक मिनट पनि सोच्नु हुँदैन। मैले स्पष्ट भनिसकेको छु। हामीले त उठाउँदा पनि उठाएनौँ, किनभने यो पार्टी तेस्रो चौथो लेयरका नेतालाई पार्किङ गर्ने पार्किङ लट जस्तो भएको छ अहिले। तर ठिक गर्नुपर्छ भनेर हामीले सोचेका छौँ। त्योहरूले कहिलेकाहीँ अलिकति अध्ययन पनि गर्नुपर्छ है, हेर्नु पनि पर्छ। पार्टीले लिखित रूपमा बाचापत्रमा भनेको छ, दुईटा, एउटा विकास आयोजनालाई, एउटा कन्ट्र्याक्टलाई सदनबाट पास गर्नु भनेको त्यो ऐतिहासिक भुल हो भनेर एमसिसीका विषयमा मैले एकपटक होइन सयौँ पटक भनी पनि सकेको छु, बोलेर मात्र होइन लेखेर पनि भनिसकेको छु। र जुन अहिले एसपिबी लगायतका विषयहरूमा चाहिँ के हुन्छ भन्ने कुराहरू आएको छ, यस्ता कुनै पनि चिज हाम्रो उपस्थितिमा हामी हुन दिँदैनौँ। निर्धक्क हुनुहोला, कुनै पनि हालतमा हाम्रो उपस्थितिमा हुन दिँदैनौँ। भ्रष्टाचारमा 5 वर्ष हदम्याद हुन दिन्छौँ हामी? हामी जिउँदै छैनौँ, तिमीहरूको मात्र शासन। हामी त्यो कदापि हुन दिँदैनौँ, हामी कुनै हालतमा हुन दिँदैनौँ। भ्रष्टाचारमा कुनै हदम्याद हुँदैन। मरिसकेको मान्छेलाई पनि मरिसकेका मान्छे थियो तर सजाय चाहिँ यो हो भनेर सुनाउनुपर्छ, थाहा पाओस् देशले। जायज यथा के के निकाल्नु पर्ने हो निकालोस्, सन्तानको सम्पत्तिबाट तान्ने हो कि त्यो पुर्ख्यौली सम्पत्तिबाट तान्ने हो कि, हामी त्यसमा एकदमै स्पष्ट छौँ, निर्धक्क हुनुहोला। हामी त्यसमा दायाँ बायाँ हुन दिनेवाला छैनौँ। बिजुलीको बकौता तिर्नुपर्छ, सिस्टमले काम गर्ने, प्रधानमन्त्रीको आदेशले यो तिर यो नतिर भन्ने हुन्छ।
यसको लाइन काट्न पाइँदैन भनेर हाम्रो लाइन हाम्रो पनि त भन्नु पर्यो नि त जनताले नि। यहाँ चिया बेचेर बसेका मान्छेहरूको लाइन काटिएको छ पैसा तिर्न नसकेर, केटाकेटी फी तिर्न, त्यो पनि जोड्देऊ भनेर भन्नु पऱ्यो नि त प्रधानमन्त्रीले। जोड्ने हो भने धनीको मात्र देश हो, गरिबको देश होइन। त्यतिखेर बिजुली दिनका लागि नेपाली जनताका छोराछोरीले टुकीमा पढेर चाहिँ नि आफ्नो यत्रो सुन्दर भविष्यलाई अँध्यारोमा राखेर बिजुली दिएका छन्। त्यतिखेरको पैसा तिर्न पर्दैन भन्ने कसले तिर्न पर्दैन भने हामीले आज समितिमा स्ट्यान्ड हामीले अडान लिएका छौँ। हामी जहाँ अडान लिनु पर्ने हुन्छ त्यहाँ हामी कम्प्रोमाइज गर्दैनौँ। त्यसैले यहाँहरूलाई म निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। जति चासो चिन्ता यहाँहरूले दिनुभयो, कयौँ चिजहरू हाम्रो ताकतले पुगेको छैन, आँट त छ, ताकतै पुगेको छैन, 21 सिट छ, तर सुरुवात त भयो है साथी हो। सो अब निराश भएको भए तपाईँहरू पनि उस्तै हो, उनीहरू पनि उस्तै हो भनेर भनिदिन्छ, कहाँबाट उस्तै हुन्छ? त्यो संसदमा भएका हाम्रा सांसदहरू हेर्नुहोस् त, उस्तै हुन् ती हिजो जे जे हुन्थ्यो हिजो निधाएर बसे जस्तो छन्, आगो ओगलिराखेका छन्। हरेक विधेयकमा लाइन लाइन अक्षर छ, हरेक ठाउँमा संशोधन यहाँ यस्तो हुनुपर्छ, यो किन भयो जवाब देऊ भनेर भनेका छौँ। विश्वविद्यालयबाट राजनीतिलाई आउट गर्नुपर्छ, दलीय राजनीतिबाट बन्द गराउनुपर्छ। त्यो विद्यालय विद्यालय, शिक्षालय शिक्षालय जस्तो हुनुपर्छ। शिक्षकले राजनीति गर्ने होइन, दलीय राजनीति हामीलाई स्वीकार छैन भनेर भनेको होइन हामीले। आज के भइरहेको छ? आज प्रोफेसरले विद्यार्थीसँग डराउनु पर्ने, प्रोफेसरले विद्यार्थीले प्रोफेसर कुट्ने, यस्तो यस्तो राजनीति। अनि दलका झन्डाहरू, सबै दलका झन्डाहरू निकाल्नुपर्छ शिक्षालयबाट। यस्ता यी व्यापक विषयहरू हामी कुराकानी गरिरहेका छौँ। हामी त्यसमा स्पष्ट छौँ, कटिबद्ध छौँ, प्रतिबद्ध छौँ। त्यस कारणले खुद्रा खुद्रामा दिएर होइन, अब एकमुष्ट हामीले काम गर्नुपर्नेछ। पार्टी निर्माणको चरणमा छ। र मैले अघि भनेको कुरा म एउटा रिपिट के गर्न चाहन्छु भने, जब 7 गते पार्टीको असार 7 गते 79 सालमा पार्टीको अनाउन्समेन्ट भयो, त्यसपछि देशैभरिबाट जुन लहर आयो र एउटा जिम्मेवारीका रूपमा, यो एउटा यसको चालकका रूपमा, यो अभियानलाई अगाडि चाल्ने चालक सिटमा, यो ड्राइभिङ सिटमा मैले बस्ने सौभाग्य पाएको छु। मलाई गन्तव्य थाहा छ, मलाई कहाँ लिएर जाने हो भन्ने कुरा थाहा छ। तपाईँले विश्वास गर्नुपर्छ केही समयका लागि। म ड्राइभिङ सिटमा बसेको छु, चालकका रूपमा तपाईँले विश्वास गर्नुभएको छ, दुईवटा चुनाव लडेर झन् ठुलो विश्वास दिनुभएको छ। मैले गाडीको कन्डिसन ठिक राखेको छु, रोडको कन्डिसन मेरो बसमा छैन, तर म होसियारीका साथ दिमाग लगाएर स्वस्थ मन, स्वस्थ मस्तिष्क, स्वस्थ शरीर बोकेर म यो गाडीलाई, रासोपा रूपी यो गाडीलाई, सुशासन रूपी परिवर्तन रूपी यो गाडीलाई लिएर अगाडि जानको लागि तयार भएर राखेको छु। मैले इन्धन यथेष्ट राखेको छु गन्तव्य पुग्नका लागि, गाडीको कन्डिसन यथेष्ट राखेको छु, रोडका बारेमा म सचेत छु, बाटो सजिलो छैन, घुम्ती आउँछ, मोड आउँछ, खाल्डा आउँछन्, ढुङ्गा खस्छन्, सचेत भएर म गाडी हाँक्नका लागि गएको छु। घुम्ती र मोडमा को झर्छ को ओर्लन्छ म हेर्दिनँ, म भ्याउँदिनँ। म गन्तव्यमा पुग्नका लागि लागेको छु। को ओर्लियो को झऱ्यो, यो यात्रामा यात्रीहरू को को आए को को गए, अहिले संस्थापक सभापतिका रूपमा मलाई त्यति चासोको विषय होइन। बसुन् सबै साथीहरू अन्त्यसम्म, मेरो त्यो कोसिस हो। किनकि त्यो सपना संस्थापक सभापतिलाई ले देखेको सपना अलि बेग्लै हुन्छ। चलाइरहेको पार्टीभित्र म आइपुगेको सभापति होइन, सपना बोकेर यो पार्टी स्थापना गर्न दर्ता गर्न गएको संस्थापक सभापति भएको हुनाले एउटा सपना छ, त्यो सपना सबैले देखेका छन्। म ड्राइभिङ सिटमा बसेको छु, कन्डिसन ठिक राख्छु, इन्धन सही राख्छु, बाटोमा ध्यान दिन्छु, अप्ठ्याराहरूमा ध्यान दिन्छु, तर मोडमा घुम्तीमा को चढ्यो को ओर्ल्यो म अहिले हेर्दिनँ। पार्टीलाई गन्तव्यमा पुर्याएर देशको नम्बर 1 पार्टी बनाएपछि पार्किङ गरेपछि म फर्केर हेर्छु, फर्केर हेर्दा एकजना मात्र बाँकी रहेछ भने नि मलाई पर्याप्त हुन्छ। म त्यही एकजनाको विश्वासमा अगाडि बढ्न तयार छु। यस्तै हो यात्रा, यात्रा यस्तै हो। आफ्नो इमान छोड्नु हुँदैन, आफ्नो गन्तव्य छोड्नु हुँदैन। आरोप लगाउने, गाली गर्ने, आक्षेप लाउने, मलाई गाली गर्न बाँकी को छ र अब? आफन्त भन्नुहोस्, पराई भन्नुहोस्, मित्र भन्नुहोस्, दुश्मन भन्नुहोस्, को बाँकी छ र? यो 3 वर्ष बाँकी छ, जो छुटेकाहरूले पनि मजाले आएर गाली गरे हुन्छ। बेलुका एउटा टेलिभिजन प्रोग्राममा गएर गाली गर्ने, म रविलाई गाली गर्छु भने चाहिँ आइज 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 भनेर बोलाइहाल्छन्। पत्रिकामा ए रविलाई गाली गर्नु छ भने यत्रो फोटो हालिदिएर छापिदिइहाल्छन्, के टेन्सन छ र? पत्रिका टेलिभिजन मैले देखिसकेँ हो, म टेलिभिजन हेरेर बाटो तय गर्ने मान्छे होइन। टेलिभिजनमै काम गर्नु थियो त म ती गरिहाल्थेँ नि। अब देशको गन्तव्य कसरी अगाडि लिएर जाने, देशलाई कुन बाटोमा लिएर जाने र यो परिवर्तनको यो झिल्कोलाई यसलाई कसरी अगाडि लिएर जाने भन्ने बाटोमा स्पष्ट मार्गचित्रका साथ हामी अगाडि बढेका छौँ। अब राष्ट्रिय भेला पनि हुँदैछ, त्यसपछि महाधिवेशनको बाटोमा अगाडि बढ्छ र हामी योग्यतम मान्छे, क्षमतावान मान्छेहरूका साथमा परिवर्तनको यो हुटुटी, यो आगोलाई एउटा गन्तव्यमा पुर्याएर छोड्छौँ। त्यस्तो विषम परिस्थितिमा चितवनले कसैले नपत्याउँदा त हामीलाई यत्रो धेरै लहर ल्याएर 21 सिटको दल बनाउन सक्यो। त्यतिखेर भने बहुमतको सरकार बनाउने गरी भोट दिँदैन, दिन्छ, यहीँबाट सुरु हुन्छ। तर कहिलेकाहीँ विवाद आउँदा, कहिलेकाहीँ समस्या आउँदा, कोही आउँदा कोही जाँदा आत्तिनुहुन्न, किनकि जति पनि राजनीतिक दलहरू अहिले बनेका छन् तिनीहरू पनि यसै गरी पिटिएर चुटिएर लडेर धुराम्मे भएर उठेका, धुलो टकटकाउँदै उठेका दलहरू हुन्। हामीलाई अलिकति छिस्रिकको चोट लाग्ने बित्तिकै लो बर्बाद भयो, मरियो, सिद्धियो क्या हो भन्न के जरुरी छ र? लडिन्छ, तर उठ्ने आँट र तागत हुनुपर्छ। यति मैले यहाँहरूलाई भने, यति धेरै सद्भाव राखेर यहाँहरू एउटा स्वतन्त्र बुद्धिजीवी मानिसहरू आज आउनुभएको छ। धेरैलाई चिन्ता पनि थियो के हो कसो हो भन्ने कुरा। कुनै चिन्ता गर्नुपर्ने अवस्था केही पनि छैन। घटनाहरू हुन्छन्, अझ योभन्दा विषम घटनाहरू पनि हुन्छन्। फरक यति हो कि लड्नसँग डराउनुहुन्न। जसलाई उठेर हिँड्ने ताकत हुन्छ ऊ लडिन्छ भनेर डराउने होइन। घरै बस्यो भने केही पनि हुँदैन थियो मलाई, तर हामीले त्यो सुविधा नलिकन अगाडि बढ्ने हिम्मत गरेको हुनाले यहाँ समस्याहरू आउँछन्, तर समाधान गरेर अगाडि बढ्ने हो। यति भन्दै मैले आफ्नो भनाइहरू यहीँ टुङ्ग्याएँ। यहाँहरू सबैलाई यो सहभागिताको लागि धेरै धेरै धन्यवाद दिँदै मैले बिदा चाहन्छु।
धेरै धेरै धन्यवाद। ल धन्यवाद।
एउटा अन्तिम कुरा, प्रदेश संरचनाका बारेमा हामीले हाम्रो धारणा स्पष्ट पारिसकेका छौँ, तर कुन ढङ्गले कसरी यसलाई समाधान दिने हिसाबले हामीले सोच्नुपर्ने हुन्छ। भनिदिएर त भएन, बोलिदिएर मात्र लोकप्रियता हासिल गर्न त पाइँदैन। संहिता खारेज गर्छु भन्ने दलले सबभन्दा बढी प्रदेशमा सांसद उठाएको होइन र भन्ने मात्र त अब हामीले त उठाएन। कुरा सिङ्गो संहिताको होइन, कुरा प्रदेश संरचनाको हो। संघीयता त स्थानीय तहदेखि केन्द्रसम्मको हो। स्थानीय तहलाई मजबुत बनाउनुपर्छ। प्रब्लम कहाँ छ त्यहाँ हेर्ने हो। प्रब्लम कहाँ छ भने बिचको यो तल्लामा छ है, प्रदेश संरचना प्रब्लम छ, त्यही मात्र कुरा गरौँ। त्यसलाई कसरी ठिक गर्ने, ठिक हुन सक्दैन भने कसरी हटाउने, विकल्प के? संरचना बनेको छ। राजनीतिक दलले भनिदिएर हुन्छ हुँदैन नि त, भनिदियो भने पुग्छ, भनिदिएर हुँदैन। विकल्प दिन सक्नुपर्छ, यो हो तरिका भनेर हामी जान सक्नुपर्छ। त्यस कारणले महाधिवेशन अगाडि नै यो कुरामा अझ बढी स्पष्टता, यसको विकल्प सोच्न एक मिनट पनि सोच्नु हुँदैन। मैले स्पष्ट भनिसकेको छु, हामीले त उठाउँदा पनि उठाएनौँ, किनभने यो पार्टी तेस्रो चौथो लेयरका नेतालाई पार्किङ गर्ने पार्किङ लट जस्तो भएको छ अहिले। तर ठिक गर्नुपर्छ भनेर हामीले सोचेका छौँ। निर्धक्क हुनुहोला, त्यसलाई अलिकति वैचारिक स्पष्टतासहित यसमा हामी प्रस्तुत हुन्छौँ। हस्, मैले फेरि पनि धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइहरू टुङ्ग्याएँ। नमस्कार।